संघीय संसद र सबै प्रदेशका उपसभामुखहरूको मंगलबार काठमाडौँमा बसेको संयुक्त बैठकले सभामुखसँग काम गर्न सहज हुँदै गएको निष्कर्ष निकालेको छ। उनीहरूले सभामुखसँगको आफूहरूको सहयोगी भूमिकालाई अझै प्रभावकारी बनाएर लैजाने प्रतिबद्धता पनि जनाएका छन्। 1.5 वर्षको अनुभवले सभामुखसँग काम गर्न सहज हुँदै गएको निष्कर्षमा पुगिएको प्रतिनिधि सभाकी उपसभामुख डाक्टर शिवमाया तुम्बा हम्पेलले जानकारी दिनुभयो।
यति काम गरिरहँदा हाम्रो बिचमा देखिएका हाम्रा केही समस्याहरूलाई पार गर्दै अगाडि बढ्यौँ र अहिले सहज भयो र सहज बनाउनको निम्ति महत्त्वपूर्ण भूमिका उपसभामुखले पनि निर्वाह गर्नुपर्छ, यसको साथसाथै सभामुखले निर्वाह गर्नुपर्छ भन्ने खालको निष्कर्षमा हामी पुगेका छौँ।
सुदूरपश्चिम प्रदेश सभाकी उपसभामुख निर्मला बडाल जोशीले छलफलले सभामुखको सहयोगी भूमिकालाई अझै प्रभावकारी बनाउने विश्वास व्यक्त गर्नुभयो।
भने यो कार्यक्रमले झन् त्यो पोस्टलाई सहयोग गरोस् भन्ने उद्देश्य हो हाम्रो त, यो कार्यक्रमको उद्देश्य भनेको।
बैठकमा संसदीय भाषा प्रयोगका विषयमा पनि छलफल भएको थियो।
साझा भूमिकामा हामी आइसकेपछि हाम्रो भन्नुहोस् अभिव्यक्तिमा पनि सन्तुलित भाषा बोल्नुपर्ने, आफूलाई सन्तुलित राख्नुपर्ने, त्यो पनि हामीले ख्याल गर्नु पर्ने रहेछ र गर्नुपर्छ, गर्दै आइएको छ। कहिलेकाहीँ बिग्रिन्छ, फुत्किन्छ होइन, यस्ता कुराहरू पनि छन्।
गत वर्षको भाद्र 3 गतेदेखि नै संघीय संसद र प्रदेश सभाको अनुभव आदान प्रदान गर्ने उद्देश्यका साथ दुवै संसदका उपसभामुखहरूबीच संयुक्त छलफल हुँदै आएको छ। छलफलमा राष्ट्रिय सभाकी उपाध्यक्ष लगायत सातै प्रदेशका उपसभामुखहरूको सहभागिता रहेको थियो।